हरे कृष्ण। यी दुई अवस्थाका मानिसहरू ड्युटीलेस हुन्छन्, जसलाई कुनै रोजगार मिलेको हुँदैन वा जो ठुलो मालिक हुन्छ, फालाफाल पैसा भएको मान्छे हुन्छ। याद गर्नुहोला, यी दुई अवस्थामा मानिस ड्युटीलेस हुन्छ जब उसलाई कहीँ कतै रोजगार मिलेको हुँदैन। बेरोजगार भएको मान्छे ड्युटीलेस हुन्छ, उसले केही काम गरिरहेको हुँदैन वा त्यस्तो व्यक्तिले केही काम गरेको हुँदैन जो धनाढ्य हुन्छ, जोसँग भरपूर सम्पत्ति छ, ऐश्वर्यशाली छ, समृद्ध छ, मालिक छ। यी दुई किसिमका व्यक्तिले त्यस्तो काम गरिरहेको देखिन्न, यहाँहरूले पनि अनुभव गर्नुभएको होला। यी दुवै अवस्थामा उसले केही पनि गरेको हुँदैन, बिन्दास जीवन जिउँदछ। जो रोजगार पाएको छैन ऊ पनि बिन्दास जीवन जिउँदछ र जो धन सम्पत्तिले पूरित भएको छ ऊ पनि बिन्दास हुन्छ। अब कुरा गरौँ विविध देवी देवता अनि श्रीकृष्णको। श्रीकृष्ण र विविध देवी देवताहरू बीचको कस्तो छ त अन्तर? एकदमै इन्ट्रेस्टिङ कुरा म यहाँहरूलाई सुनाउन जाँदैछु। यदि यो कुरा यहाँहरूले सुन्नुभयो, आजको यो टपिक्सलाई यहाँहरूले ध्यान दिएर सुन्नुभयो भने यहाँहरूले धेरै ठुलो कुरा बुझ्न सक्नुहुन्छ। धेरै ठुलो कुरा, सानो कुरा होइन, एकदमै ठुलो महत्त्वपूर्ण कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। भनिएको छ देवी देवताहरू 33 कोटी छन्, धेरै छन्, अनेकौं छन् देवी देवताहरू, तर भगवान भने एक हुनुहुन्छ। याद गर्नुहोला, देवी देवताहरू अनेकौं सङ्ख्यामा छन्, तर भगवान सर्वशक्तिमान परमेश्वर भने एकजना मात्रै हुनुहुन्छ। र हामी देख्न सक्छौँ यी सम्पूर्ण देवी देवताहरू जसरी एउटा देशमा विभिन्न सरकारी मन्त्रालयहरू हुने गर्छन्। मानौ हाम्रो देशमा विभिन्न सरकारी मन्त्रालयहरू छन्, जस्तै अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, हैन। देश चलाउनको लागि विभिन्न विभागहरू चाहिन्छ र ती विभागमा अध्यक्षहरू, विभागीय अध्यक्षहरू पनि चाहिन्छ। याद गर्नुहोस् है, ती विभागीय अध्यक्षहरू पनि चाहिन्छ। हो त्यसै गरी यो ब्रह्माण्डीय सृष्टि, यो ब्रह्माण्डका पनि विभिन्न विभागहरू छन् र ती विभागका अध्यक्षहरू पनि छन्। र भनिएको छ यी 33 कोटी देवी देवताहरू यी विभागीय अध्यक्षहरू हुन्। ब्रह्माण्डमा पनि विभिन्न, किनभने एउटा सानो देश चलाउनको लागि त यत्रा धेरै विभागहरू चाहिन्छ भने, यत्रा धेरै विभागीय अध्यक्षहरू चाहिन्छ भने यो ब्रह्माण्ड चलाउनको लागि पनि विभिन्न किसिमका विभागहरू चाहिन्छ, विभिन्न किसिमको सिस्टमहरूको आवश्यकता पर्दछ, हैन। अनेकौं तरिकाले ब्रह्माण्डको व्यवस्था गर्नुपर्ने हुन्छ। सो यो ब्रह्माण्डीय व्यवस्था जुन छ त्यसको बारेमा म अब यहाँहरूलाई बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। विभिन्न देवी देवताहरू विभिन्न विभागका प्रमुखहरू छन्, विभागीय प्रमुखहरू। जस्तै देवी सरस्वती शिक्षा मन्त्रालयकी अध्यक्ष हुनुहुन्छ। देवी सरस्वती शिक्षा मन्त्रालयकी अध्यक्ष, त्यही भएर सरस्वतीको पूजा हुने गर्दछ। शिक्षाकी देवीका रूपमा, ज्ञानकी देवीका रूपमा सरस्वतीको पूजा हुने गर्छ, हैन त? यहाँहरूले पनि बाल्यकालमा स्कुलमा सरस्वती पूजाको दिन सरस्वती देवीको पूजा गर्नुहुन्थ्यो होला र अहिले पनि गरिरहनु भएको छ होला। त शिक्षाकी देवीका रूपमा सरस्वती देवीको पूजा हुने गर्दछ र सरस्वती शिक्षा मन्त्रालयकी अध्यक्ष हुनुहुन्छ। यो कुनै देशको अध्यक्षको कुरा गरिरहेको छैन, यो सम्पूर्ण ब्रह्माण्डको कुरा गरिरहेको छु है मैले। लक्ष्मीजी अर्थ मन्त्रालयकी अध्यक्ष हुनुहुन्छ, त्यही भएर लक्ष्मीलाई हामी धनकी देवीका रूपमा पुज्ने गर्दछौँ। तिहारमा हामीहरू लक्ष्मीको आराधना गर्ने गर्दछौँ, लक्ष्मीलाई घरमा भित्र्याउँदछौँ र विशेष गरी व्यापारीहरू बिहान उठ्ने बित्तिकै, पसल खोल्ने बित्तिकै लक्ष्मीको पूजा गर्ने गर्दछन्, कन्तुरमा पैसाको पूजा गर्ने गर्दछन्। र लक्ष्मीलाई अर्थकी देवी मानिन्छ, धनकी देवी मानिन्छ र लक्ष्मी देवी यो ब्रह्माण्डीय व्यवस्थापकको अर्थमन्त्री हुनुहुन्छ। इन्द्र स्वर्गीय विभागका अध्यक्ष हुन्। इन्द्रले स्वर्ग सम्हालेर बसेका छन्। जो पुण्यात्माहरू स्वर्ग जान्छन् ती पुण्यात्माहरूको व्यवस्था सम्हालेर बसेका छन्, उनीहरूको जिम्मा लिन्छन् र चन्द्र, वरुण लगायतका देवताहरूलाई इन्द्रले आफ्नो नियन्त्रणमा राखेका हुन्छन्। त्यसैले इन्द्र स्वर्गीय विभागका अध्यक्ष मानिन्छन्। यमराज कारागार विभागका अध्यक्ष हुन्। जस्तै अब यो संसारमा कसैले पाप कर्म गरेको हुन्छ, गलत कर्म हेर्नुहोस्, यो ठ्याक्कै यो भगवानको ब्रह्माण्डीय व्यवस्था कस्तो छ भन्दाखेरि जसरी एउटा सरकारको व्यवस्था छ त्यस्तै छ ठ्याक्कै। यदि हामीहरूले सरकारको राज्य व्यवस्था, हैन, यो सरकारको राज्य व्यवस्थालाई यदि हामीले राम्रोसँग बुझ्न सक्यौँ भनेदेखि, एटलिस्ट बुझ्न सक्यौँ भने हामी भगवानको व्यवस्था, ब्रह्माण्डीय व्यवस्थालाई पनि हामी बुझ्न सक्दछौँ। जो व्यक्तिहरू अपराध गर्दछन्, चोरी गर्दछन्, डकैती गर्दछन्, हत्या गर्दछन्, अपराधपूर्ण कार्यमा संलग्न हुन्छन्, त्यस्ता व्यक्तिलाई दण्ड दिनुपर्ने आवश्यकता हुन्छ, हैन। त्यस्ता व्यक्तिहरूलाई दण्ड दिनुपर्ने हुन्छ, सजाय दिनुपर्ने हुन्छ र कारागारमा लगेर राख्नुपर्ने हुन्छ। र यमराजजी वास्तवमा यिनै पाप आत्माहरू, पापी जीवहरूलाई सम्हाल्ने उनी मन्त्री हुन्, मन्त्रालय सम्हालेर बसिरहेका छन्, जसलाई नरक विभाग भनिन्छ, कारागार विभाग पनि भनिन्छ। संयमनीपुरी उनको राजधानी हो। प्रत्येकलाई आफ्नो राजधानी हेडक्वार्टर पनि दिइएको छ। हेर्नुहोस् है, इन्द्रलाई आफ्नै किसिमको हेडक्वार्टर दिइएको छ, सरस्वतीलाई आफ्नै किसिमको हेडक्वार्टर दिइएको छ, लक्ष्मी देवीलाई आफ्नै हेडक्वार्टर दिइएको छ, यमराजलाई आफ्नै हेडक्वार्टर दिइएको छ, अग्निदेवलाई आफ्नै हेडक्वार्टर दिइएको छ। सबैलाई हेडक्वार्टर, विभिन्न किसिमको हेडक्वार्टर दिइएको छ। यो कुरा अति महत्त्वपूर्ण छ। जसरी मन्त्रीहरूलाई पनि उनीहरू बस्नको लागि विभिन्न हेडक्वार्टरहरू दिइन्छ नि, त्यसै गरी हेडक्वार्टरहरू दिएको हुन्छ। त्यहाँ बसेर उनीहरू आफ्नो काम गर्दछन्, ब्रह्माण्डीय व्यवस्थापनको आफ्नो जिम्मेवारी पुरा गर्दछन्। ब्रह्मा सृष्टि विभागका अध्यक्ष हुनुहुन्छ ब्रह्माजी। ब्रह्माजीलाई प्रजापति पनि भनिन्छ, किनकि उहाँबाटै मनु अनि अनेकौं ऋषिमुनिहरू, चतुष्कुमारहरू, विभिन्न ऋषिमुनिहरू, अनि हामीहरू तिनै ऋषिमुनिहरूबाट हाम्रो उत्पत्ति भयो, हाम्रो जन्म भयो। त्यस कारणले भन्छ नि, तपाईँको गोत्र के? मेरो कश्यप गोत्र भन्छन् कसैले, कसैले आत्रेय गोत्र भन्छन्, कसैले गौतम गोत्र भन्छन्। अनि विभिन्न गोत्रहरू भनेको के हो भन्दाखेरि ती ऋषिमुनिहरूका सन्ततिहरू। हेर्नुहोस्, यो संसारमा जति पनि मनुष्यहरू छन् उनीहरू वास्तवमा मनुबाट सुरु भएका हुन्। मनुबाट है, मनु मानव जातिका आदि पिता हुन्, त्यही भएर मनुबाट म्यान आएको छ। हेर्नुहोस्, अधिकांश इङ्ग्लिस शब्दहरू हाम्रै संस्कृतबाट आएका हुन्। मनुबाट म्यान आएको हो, म्यान। अनि यसरी नै मनुबाट मनुष्य आयो, मनुष्यबाट मानिस आयो, अपभ्रंश हुँदै हुँदै आएको छ। मनु मानव जातिका आदि पिता हुन्, मनुबाटै मानिसहरूको उत्पत्ति भएको छ। र विभिन्न ऋषिमुनिहरू यसरी आए, ऋषिमुनिहरूबाट मानव समाज फैलिँदै फैलिँदै गयो भन्ने इतिहास पुराणहरूमा उल्लेख गरिएको छ। हेर्नुहोस् है, र सृष्टिकर्ता ब्रह्माजी चाहिँ वास्तवमा यी सबैका सृष्टिकर्ता हुनुहुन्छ। र ब्रह्माबाटै यी सबै मनु, होइन, यी अन्य प्रजापतिहरू, विभिन्न देवी देवताहरू आदि सबै ब्रह्माजीबाट सृष्टि भएका छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसकारण ब्रह्मा यो ब्रह्माण्डलाई जनसङ्ख्याले भरिभराउ गराउने सृष्टिकर्ता, सृष्टि विभागका अध्यक्ष मानिनुहुन्छ। भगवान श्री विष्णु पालन विभागका अध्यक्ष मानिनुहुन्छ। भगवानले पालन गर्नुहुन्छ, ब्रह्माले सृष्टि गर्नुहुन्छ र त्यो सृष्टिलाई भगवानले मेन्टेन गर्नुहुन्छ। श्री विष्णु भगवानले मेन्टेन गर्नुहुन्छ, पालन गर्नुहुन्छ, हेरविचार गर्नुहुन्छ, यी सबै कुरा व्यवस्थापन गर्नुहुन्छ। अनि शिवजी संहार मन्त्रालयका अध्यक्ष हुनुहुन्छ। संहार भनेको डिस्ट्रक्सन डिपार्टमेन्ट। शिवजीले संहार गर्नुहुन्छ, डिस्ट्रक्सन गर्नुहुन्छ। अब शिवजी किन विनाश मन्त्रालयका प्रमुख हुनुभयो भन्ने प्रश्न उठ्न सक्दछ। किन विनाश गरिरहनु आवश्यक पर्यो त? किन डिस्ट्रक्सनको आवश्यकता पर्यो? ए क्रिएसन छ भने सृष्टिलाई किन बेकारमा भत्काउनु पर्यो, टुटाउनु पर्यो, फुटाउनु पर्यो भन्ने प्रश्न उठ्न सक्दछ। जसरी एउटा देशमा पुराना संरचनाहरू भत्काएर नयाँ संरचनाहरू बनाउनु पर्ने हुन्छ, जस्तै हाम्रो काठमाडौँमा पनि हेर्न सक्छौँ, रोड बढाउनु पर्यो त साइड साइडको घरहरू भत्काउनु पर्यो, मापदण्ड मिचेका घरहरू भत्काउनु पर्यो, रोड बढाउनु पर्यो, हैन, अनेकौँ किसिमका डेभलपमेन्टका कार्यहरू हुन्छ नि। यो ब्रह्माण्डमा पनि अनेकौँ किसिमका विकासका कार्यहरू भइरहेका हुन्छन्, डेभलपमेन्टका कार्यहरू भइरहेका हुन्छन्, युग परिवर्तन गरिरहनु पर्ने हुन्छ, हैन। ब्रह्माण्डमा एउटा प्रलय भइसकेपछि फेरि अर्को सृष्टि गर्नुपर्ने हुन्छ। सो त्यस कारणले गर्दाखेरि ओल्ड जुन अपडेट गर्नको लागि, ओल्ड सिस्टमलाई नयाँ सिस्टममा अपडेट गर्नको लागि संहारको आवश्यकता पर्दछ। संहार नराम्रो होइन। जस्तै हामी विदेशमा पनि देख्दछौँ, होइन, ठुला ठुला घरहरू, अग्ला अग्ला घरहरू बम विस्फोट गराएर लोभे लाग्दो गरी कत्रा कत्रा अग्ला अग्ला घरहरू हुन्छन्, ठुल्ठुला घरहरू हुन्छन्, तर एकदमै बम विस्फोट गराएर तिनीहरूलाई ढालेको हुन्छ, धुल्लो बनाएर ढालेको हुन्छ, किनभने त्यहाँ नयाँ घर बनाउनको लागि, नयाँ त्योभन्दा पनि अझ आधुनिक पूर्वाधार बनाउनको लागि यस्तो किसिमको कार्य गरिन्छ। त्यही भएर संहार विभागको आवश्यकता पर्दछ र शिवजी यही संहार विभागका अध्यक्ष मानिनुहुन्छ। यहाँहरूलाई यो कुरा थाहा भयो। भगवान विष्णु पालनकर्ता हुनुहुन्छ, ब्रह्माजी सृष्टिकर्ता हुनुहुन्छ र शिवजी संहारकर्ता हुनुहुन्छ। हेर्नुहोस्, र सबैले आफ्नो कार्यालयमा व्यस्त भएर कार्य गर्नुहुन्छ। कार्यव्यस्तता, सबैको आफ्नो कार्यव्यस्तता, आफ्नो जिम्मेवारी पुरा गरेर बसिरहनु भएको छ। सबैले पर्फेक्ट टाइममा आफ्नो जिम्मेवारी गर्नुहुन्छ, पर्फेक्टली इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। तर अचम्मको कुरा के हो भने श्रीकृष्णको भने कुनै कार्यालय नै छैन। यस, श्रीकृष्णको भने कुनै कार्यालय छैन। आजसम्म कसैले पनि श्रीकृष्ण कुन कार्यालय सम्हालेर बसिरहनु भएको छ, विभाग सम्हालेर बसिरहनु भएको छ, कसैले पनि उत्तर दिन सक्नुभएको छैन। उहाँको एउटै कार्यालय हो, मक्खन चुरैया रास रचैया। मक्खन चोर्ने, रास रचाउने, गाउने, नाच्ने, भक्तहरूका साथमा रमाइलो गर्ने, हँसी मजाक गर्ने अनि लीला विलास गर्ने, बस। त्यही भएर उहाँको नाम लीला पुरुषोत्तम। लीला गर्ने, बस आनन्द गर्ने, लीला गर्ने, हैन। सबैजना आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ, तर श्रीकृष्ण भने चाहिँ रमाइलो गर्न व्यस्त हुनुहुन्छ। हेर्नुहोस् है, शिवजीले आफ्नो कार्य गरिरहनु भएको छ, ब्रह्माले आफ्नो कार्य गरिरहनु भएको छ, लक्ष्मीले आफ्नो कार्य गरिरहनु भएको छ, सरस्वतीले आफ्नो कार्य गरिरहनु भएको छ। 33 कोटी देवी देवताहरूले आफ्नो कार्य सम्हालेर बसिरहनु भएको छ, तर श्रीकृष्णले भने कुनै पनि कार्य गरिरहनु भएको छैन। उहाँ लीला पुरुषोत्तम भएर बसिरहनु भएको छ, लीला गरेर बसिरहनु भएको छ। त्यही भएर उहाँको अर्को नाम लीलाधारी पनि हो। हेर्नुहोस् है। अनि महत्त्वपूर्ण कुरा के हो भन्दा उहाँको एउटै कार्यालय हो, त्यो मखन चुरैया रास रचैया, भक्तहरूका साथमा रमाइलो हँसी मजाक गर्नु, हैन। अब अघिनको थ्योरीका अनुसार जुन मैले सुरुवातमा बताएँ कि जो व्यक्ति बेरोजगार छ र जो व्यक्ति मालिक छ, यी दुवैजनाले केही पनि कार्य गरेका हुँदैनन्। अब त्यो थ्योरी यहाँ लागू हुन्छ। बेरोजगार व्यक्ति पनि कामै नगरिकन बसिरहेको हुन्छ र एकदमै मालिक जो छ, धनले सम्पन्न व्यक्ति छ, पुगिसरी छ, त्यो व्यक्तिले पनि कामै नगरिकन बसेको हुन्छ, रमाइलो रमाइलो गरेर बसेको हुन्छ। हेर्नुहोस् है, तब त्यो थ्योरी यहाँ लाग्दछ, यही ठाउँमा लाग्दछ। हेर्नुहोस्, सबैले आफ्नो काम गरिरहनु भएको छ, तर श्रीकृष्णले कुनै पनि काम गरिरहनु भएको छैन। तर श्रीकृष्ण बेरोजगार हुनुभएर काम नगर्नु भएको भन्ने होइन है। श्रीकृष्ण बेरोजगार, कुनै काम नपाएर बेरोजगार भएर काम नगरिकन बस्नुभएको भन्ने पक्कै होइन। उहाँ सर्वशक्तिमान, सर्व ऐश्वर्यशाली, परिपूर्णतम भगवान हुनुभएकै कारण उहाँले सम्हाल्ने विभाग केही पनि छैन। म फेरि पनि भन्छु, उहाँ सर्वशक्तिमान, परिपूर्णतम, हैन, सर्व ऐश्वर्यशाली, परिपूर्णतम, सर्व ऐश्वर्यशाली, सर्वशक्तिमान एकमात्र परमेश्वर हुनुभएको कारण उहाँले गर्नुपर्ने, उहाँले सम्हाल्नु पर्ने कुनै पनि कार्यालय छैन। यो अघिनको थ्योरी अनुसार है। अनि शास्त्रमा भनिएको छ, न तस्य कार्यम कारणम च विद्यते। भगवानले गर्नुपर्ने कार्य केही पनि छैन। भगवान श्रीकृष्णले केही पनि कार्य गर्नुहुन्न, तर पनि उहाँकै इच्छा अनुसार, उहाँकै चाहना अनुसार सम्पूर्ण कार्यहरू सम्पन्न भइरहेका हुन्छन्। उहाँ सम्पूर्ण विभागका नियन्त्रक हुनुहुन्छ। अर्थ मन्त्रालय लक्ष्मीका पनि नियन्त्रक उहाँ हुनुहुन्छ, सरस्वतीका पनि नियन्त्रक उहाँ हुनुहुन्छ। अनि कसै कसैले के प्रश्न गर्नुहुन्छ भन्दा, त्यसो भए शिवजीलाई त देवाधिदेव भनिन्छ, शिवजी त देवताहरूका पनि देवता हुनुहुन्छ भनिन्छ, कसरी श्रीकृष्ण शिवजी भन्दा ठुलो हुनुभयो भन्ने प्रश्न पनि यहाँ उठ्न सक्छ स्वभावले। यसको उत्तर म यहाँहरूलाई के दिन चाहन्छु भन्दा, शिवजी देवाधिदेव हुनुहुन्छ, हो, यो सही हो, पक्कै पनि हो, तर उहाँ परम भगवान भने हुनुहुन्न। शिवजी देवताहरूका महान हुनुहुन्छ, सर्वश्रेष्ठ देवता हुनुहुन्छ। जति पनि देवताहरू छन्, इन्द्र, चन्द्र आदि जति पनि देवताहरू छन्, उहाँ सम्पूर्ण देवताहरू भन्दा शिवजी सर्वशक्तिमान हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। त्यही भएर उहाँलाई देवाधिदेव, देवताहरूमध्येका सर्वश्रेष्ठ, देवाधिदेवको अर्थ देवताहरूका मध्ये सर्वश्रेष्ठ। तर श्रीकृष्ण देवता हुनुहुन्न, श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ। ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिर आदि गोविन्द सर्वकारण कारणम गोविन्दम आदि पुरुषाम तमहं भजामि। श्रीकृष्ण ईश्वर मात्र हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह, उहाँको स्वरूप सच्चिदानन्दमय छ, अलिकति पनि भौतिकता छैन उहाँको शरीरमा। हाम्रो जस्तो भौतिक गुणले युक्त हुनुहुन्न। हाम्रो शरीर भौतिक गुण होइन, रगत मल मूत्रले बनेको छ, हड्डी छालाले बनेको छ, तर उहाँको शरीर हाम्रो जस्तो मल मूत्र पिसाब रगत हड्डी छालाले बनेको हुँदैन। उहाँको शरीर सच्चिदानन्दमय छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह, विग्रह भनेको शरीर है, शरीर। अनादिर आदिर गोविन्द सर्व कारण कारण, अनादिर आदि जसको कुनै कारण छैन, जो अनादि हुनुहुन्छ। यसको मतलब जो सुरुवातमा हुनुहुन्थ्यो, यो सृष्टिभन्दा पनि जो सुरुवातमा हुनुहुन्थ्यो उहाँलाई अनादि भनिन्छ। हेर्नुहोस्, जब यो सृष्टि नै थिएन, जब सूर्य थिएन, जब चन्द्रमा थिएन, जब कुनै पनि देवी देवताहरू थिएन, जब इन्द्र थिएनन्, जब चन्द्र थिएनन्, जब सूर्य थिएन, जब केही पनि थिएन, ब्रह्माण्ड नै थिएन, तब पनि त्यस बेलामा पनि भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। यसको मतलब श्रीकृष्णबाटै सम्पूर्ण सृष्टिहरूको विस्तार भएको छ। त्यही भएर उहाँ अनादि हुनुहुन्छ। अनादि भनेको सबैभन्दा पुरानो, सबैभन्दा पुरानो। यसको मतलब उहाँभन्दा माथि कोही पनि छैन। सर्वकारण भनेको उहाँ सबैको कारण हुनुहुन्छ। उहाँ सर्वकारण, सम्पूर्ण कुराको कारण हुनुहुन्छ, तर उहाँको कारण केही पनि छैन। सम्पूर्ण कुराको कारण उहाँ हुनुहुन्छ, तर उहाँको कारण भने केही पनि छैन है। यो महत्त्वपूर्ण कुरा हो, यहाँहरू सबैले बुझ्ने कोसिस गर्नुहोला। भगवान श्रीकृष्ण सबैका कारण हुनुहुन्छ, तर उहाँको कारण केही पनि छैन, कोही पनि छैन। त्यस कारणले गर्दा शिवजी उहाँ देवी देवताहरूका मुख्य हुनुहुन्छ, मुखिया हुनुहुन्छ। जस्तै हामी हाम्रो देशको इक्जाम्पल पनि लिन सक्छौँ। देशमा एउटा मुख्य मन्त्री हुन्छ हैन, प्रधानमन्त्री, मुख्य प्रधानमन्त्री, अनि प्रदेश प्रदेशका मन्त्रीहरू हुन्छन्, प्रधानमन्त्री हुन्छन्, प्रदेश प्रदेशमा प्रधानमन्त्री हुन्छन् हैन। उहाँहरू प्रदेशको प्रधानमन्त्री हो, सही हो, कुनै एउटा निश्चित क्षेत्रको मुखिया हुनुहुन्छ, ठुलो मानिस हुनुहुन्छ, तर उहाँहरू सम्पूर्ण देशको वरिष्ठ भने हुनुहुन्न। भगवान श्रीकृष्ण सम्पूर्ण ब्रह्माण्डकै वरिष्ठ हुनुहुन्छ, सम्पूर्ण देवताहरूकै वरिष्ठ हुनुहुन्छ हैन। इभन शिवजी जस्ता महान महान शिव ब्रह्मा आदि महान महान देवताहरूका पनि वरिष्ठ हुनुहुन्छ, तर शिवजी चाहिँ अरू सम्पूर्ण देवी देवताहरूका श्रेष्ठ हुनुहुन्छ। त्यही भएर कृष्ण देवता हुनुहुन्न। कृष्णलाई मान्छेले देवता मान्नु पनि एक किसिमको भ्रम हो, एक किसिमको अज्ञानता हो भनेर शास्त्रमा बताइएको छ हैन। उहाँको लेभल कहिले पनि देवी देवताहरूसँग गर्न मिल्दैन। सो यो कुरा यहाँहरूले बुझ्नुभयो होला। यो कुरामा अझ पनि डिपली जान सकिन्छ, यो कुरामा अरू पनि चर्चा परिचर्चा गर्न सकिन्छ। भगवान श्रीकृष्ण त सम्पूर्ण विभागहरूका नियन्त्रक हुनुहुन्छ। सम्पूर्ण देवी देवताहरूले उहाँलाई आफ्नो प्रोग्रेस रिपोर्ट बुझाउनु पर्ने हुन्छ। सम्पूर्ण देवी देवताहरूले उहाँलाई, हामीले श्रीमद् भागवतमा एउटा कथा सुन्न पाउँछौँ कि भगवान श्रीकृष्ण यमलोकमा जानुभएको थियो। यमलोकमा मरेर यमलोकमा गएका आफ्ना गुरुपुत्रलाई उहाँले यमराजबाट फिर्ता ल्याउनु भएको थियो। जबकि यमलोक गएका कुनै पनि जीव फिर्ता आउन सक्दैनन्। यो कुनै कसैको शक्तिको छैन, कसैको यो बसमा छैन कि यमराजको बसमा पुगेकालाई फिर्ता ल्याउन सक्ने। तर यमराजजी उहाँले श्रीकृष्णलाई दर्शन गरेर, श्रीकृष्णलाई प्रणाम गरेर श्रीकृष्णलाई आफ्नो कस्टडीमा रहेका जो गुरुका पुत्र, कृष्ण भगवानका गुरुका पुत्र हुनुहुन्थ्यो, उहाँलाई फिर्ता ल्याएर दिनुभयो। भन्न खोजेको यमराज उहाँले कृष्णको आदेश पालना गर्नुभयो। यो कथा हामीले भागवतमा सुन्न सक्छौँ। हेर्नुहोस्, भागवतमा बताइएको छ, हावा उहाँकै डरले बहन्छ, सूर्य उहाँकै डरले ठिक समयमा उदाउँदछन्, प्रकृति उहाँकै डरले चल्दछिन्, सम्पूर्ण देवताहरूले उहाँकै डरमा इमान्दारितापूर्वक आफ्नो कर्तव्य पालना गर्दछन्। डरले, श्रीकृष्ण भगवानको डरले सबैले काम गर्दछन्, तर उहाँको भने कुनै कर्तव्य छैन। न तस्य कार्यम कारणम च विद्यते। श्रीकृष्णले गर्नुपर्ने कुनै पनि कार्य छैन। यो उपनिषदको मन्त्र हो। तर पनि उहाँकै इच्छा, उहाँकै चाहना अनुसार सम्पूर्ण कार्यहरू भइरहेका हुन्छन्। उहाँको त एउटै कार्य हो, भक्त साधु सन्तहरूलाई आनन्द दिनु र आफूले पनि परम आनन्द लिनु, आफूले पनि आनन्द लिनु, भक्तहरूलाई पनि आनन्द दिनु। त्यसकारण श्रीकृष्णको भक्त बन्नुमा जति आनन्द र जति रमाइलो अरू केहीमा पनि छैन। रियली यहाँहरूले यो कुरा महसुस गर्नुभएको होला, यदि गर्नुभएको छैन भने गर्नुहोला। श्रीकृष्णको भक्तिमा जति आनन्द केहीमा पनि छैन, साँच्चै। अब यसै प्रसङ्गमा म एउटा वास्तविक घटना सुनाउन जाँदैछु। साँच्ची एकदम रमाइलो रोचक घटना छ र यो वास्तविक घटेकै घटना हो।
कसैले पनि यो घटनालाई मनगणन्ते नसोचिदिनु होला, काल्पनिक नसोचिदिनु होला। काल्पनिक घटना हो भने म काल्पनिक नै भन्छु, वास्तविक घटना हो भने म वास्तविक नै भन्छु सुरुवातमै। तर जुन मैले कथा सुनाउन जाँदैछु यो वास्तविक घटना हो, यसै विषयमा है, यसै विषयमा। बेलायतका एक युवक सबैभन्दा ठुलो भगवान को हुनुहुन्छ होला भनी खोजी गर्दै नेपाल भारतमा तीर्थ घुम्न भनेर आए। नेपाल भारतमा उनी तीर्थ घुम्न भनेर आए। उनी घुम्दै फिर्दै देवी भद्रकालीको मन्दिरमा पुगे। भद्रकालीको मन्दिरमा पुगे। देवीले आफ्नो तरबारले महिषासुरको वध गर्दै गरेको उनले देखे। हामीले देख्छौँ नि देवीको फोटो, देवीको मन्दिरमा हामी गयौँ भनेदेखि देवीले त्रिशूलले अथवा तरबारले आफ्नो अस्त्रले विभिन्न राक्षसहरूको वध गर्दै गर्नुभएको, विशेष गरी महिषासुरको वध गरेको यो तस्बिर हामी देख्न सक्दछौँ। उहाँको विकराल काली काल भैरवी रूपले हैन अत्यन्त भयानक रूपमा उहाँले चाहिँ विभिन्न असुरको वध गरिरहनु भएको हामी यो तस्बिर देख्न सक्दछौँ। सो देवीले आफ्नो तरबारले महिषासुरको वध गर्दै गरेको उनले देखे। कसले? जो लन्डनबाट आएका व्यक्ति थिए, जसको उद्देश्य थियो सबभन्दा ठुलो भगवान को हुनुहुन्छ भनेर पत्ता लगाउने। र देवीको यो रूप देखेपछि, महिषासुरलाई मार्दै गरेको यो रूप देखेपछि उनले मनै मन सोचे, सायद उहाँ सबभन्दा ठुलो हुनुहुन्न होला, किनकि उहाँले काम गरिरहनु भएको छ। त्यसपछि उनी हनुमानजीको मन्दिरमा गए। बजरङ्गबली विशाल पहाड उठाएर बस्नुभएको थियो। यो देखेर उनको मनमा लाग्यो, उहाँ पनि सबभन्दा ठुलो चाहिँ हुनुहुन्न, मरिमरि पहाड उचालिरहनु भएको छ, उहाँ कसरी सर्वशक्तिमान भगवान बन्न सक्नुहुन्छ? मलाई लाग्छ उहाँ भगवान सर्वशक्तिमान भगवान हुनुहुन्न, उहाँभन्दा ठुलो अरू नै कोही छ भनेर उहाँ फेरि मन्दिरहरू चहार्न थाल्नुभयो, घुम्न थाल्नुभयो। अनि उहाँ पशुपतिनाथमा पुग्नुभयो र पशुपतिनाथमा उहाँले शिवजी ध्यानमा लीन हुनुभएको देख्नुभयो। ध्यानमा लीन हुनुभएको शिवजीलाई देखेर उहाँको मनमा लाग्यो, उहाँ ध्यान गरेर बसिरहनु भएको छ, पक्कै पनि अरू कसैको ध्यान गर्नुभएको होला, यसको मतलब उहाँभन्दा ठुलो अरू कोही हुनुपर्छ, नत्र भने आफूभन्दा ठुलो कसको ध्यान गर्नु र, आफूभन्दा ठुलाको त ध्यान गर्ने हो नि, सायद उहाँभन्दा ठुलो अरू कोही हुनुपर्छ भनेर उहाँ फेरि अरू मन्दिरहरू खोज्न थाल्नुभयो। शिवजीलाई उहाँले सबभन्दा ठुलो मान्नु भएन, उहाँभन्दा पनि ठुलो कोही हुनुपर्छ भन्ने उहाँले सोच्नुभयो। र यसरी सम्पूर्ण मन्दिरहरू घुमेर अन्तिममा ती व्यक्ति, ती युवक कृष्ण मन्दिर, श्रीकृष्ण मन्दिर जुन वृन्दावनमा अवस्थित छ, रमन रेतीमा अवस्थित राधा श्याम सुन्दर मन्दिरमा पुग्नुभयो। जब राधा श्याम सुन्दर मन्दिरमा पुग्नुभयो, राधा श्याम सुन्दरलाई उहाँले देख्नुभयो। राधा श्याम सुन्दरलाई देख्ने बित्तिकै उहाँले खुसी हुँदै भन्नुभयो, मैले भेटेँ, मैले भेटेँ, मैले भेटेँ, भेटेँ। एकदमै खुसी भएर आनन्दले उफ्रँदै मैले भेटेँ, भेटेँ भनेर उहाँ उफ्रनु भयो, कराउनु भयो। कसैले उहाँको आवाज सुन्यो अनि उहाँलाई सोध्यो, ए बाबु तिमीले के भेट्यौ, किन यसरी कराएको तिमी, के देख्यौ, के भेट्यौ भन त। त्यसपछि उहाँले भन्नुभयो, मैले सबभन्दा ठुलो भगवान भेटेँ, सबभन्दा ठुलो भगवान। कसरी? मानिसहरूले सोधे। उहाँले भन्नुभयो, म जति पनि मन्दिरहरू घुमेँ सबैमा देवी देवताहरू काम गरेर बसिरहनु भएको देखेँ। जति पनि म शिव मन्दिर घुमेँ, म हनुमान मन्दिर गएँ, म देवी मन्दिर गएँ, म यो मन्दिर गएँ, त्यो मन्दिर गएँ, सम्पूर्ण मन्दिरहरूमा भगवान त्यहाँका देवी देवताहरूले काम गरेर बसिरहनु, काहीँ पहाड उचालेर बसिरहनु भएको, काहीँ त्रिशूलले घोपेर बसिरहनु भएको, काहीँ के काम गरेर बसिरहनु भएको, काहीँ ध्यान गरेर बसिरहनु भएको मैले देखेँ। तर म यहाँ कृष्णको मन्दिर आएँ। कृष्णको मन्दिरमा आउँदाखेरि त मैले अचम्मको कुरा देखेँ कि यहाँ कृष्णले त केही पनि काम गरेर बसिरहनु भएको छैन, उहाँ त गोपिनीहरूका साथमा नाचेर बसिरहनु भएको छ, राधाको साथमा बसिरहनु भएको छ, मस्ती गरेर बसिरहनु भएको छ, कुनै टेन्सनै छैन, कुनै पनि काम गरेर बसिरहनु भएको मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि उहाँ नै सर्वशक्तिमान भगवान हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, यो म ठहर गरेर भन्छु। हेर्नुहोस् है, यो रमाइलो एकदमै राइट, एकदम सत्य घटना हो यो, हेर्नुहोस्। अनि उहाँले अगाडि बताउनु भयो कि उहाँ कान्छी औँलाले गोवर्धन पहाड उचाल्नु भएको छ, तैपनि रमाइरहनु भएको छ, अरूलाई पनि रमाइरहनु भएको छ, हाँसिरहनु भएको छ, मुरली बजाइरहनु भएको छ, आनन्द लिइरहनु भएको छ, नाचिरहनु भएको छ, अरूलाई पनि नचाइरहनु भएको छ, होइन त? हामीले देख्छौँ नि भगवान् कृष्णले गोवर्धन पहाड उचालिबक्सेको थियो र गोवर्धन पहाड उचाल्ने कार्य कान्छी औँलाले, मान्छेहरू यो कुरा विश्वास गर्न सक्दैनन् आज। किन भन्दा मान्छेहरूको मति भ्रष्ट भइसकेको छ, मानिसहरू शास्त्रको ज्ञानले वञ्चित भइसकेका छन्, तत्त्वदर्शी गुरुको उनीहरूले कहिले पनि सङ्गत गर्न पाएका छैनन्। सङ्गत गरे पनि बेकुफ मान्छेहरूको सङ्गत गरिरहेका हुन्छन्, नास्तिकहरूको सङ्गत बढी उनीहरूको भएको हुन्छ।
अश्रद्धालुहरूको बढी सङ्गत उनीहरूले गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि मानिसहरूले सत्य बुझ्न सकिरहेका छैनन्। तर भगवान श्रीकृष्णले कान्छी औँलोले पहाड उचाल्नु भएको कुरो सत्य हो, चाहे मानिसहरूले विश्वास गरून् नगरून्। वृन्दावन धाममा आज हामी गयौँ भनेदेखि हामी श्रीकृष्ण भगवानले कान्छी औँलाले उचाली बक्सेको त्यो पहाड देख्न सक्छौँ र त्यो पहाड आज तोरीको दाना जति तल जमिनमा भासिरहेको छ। त्यसको पनि कुनै एउटा पौराणिक कुनै पुराणको एउटा घटना छ, त्यो कुनै दिन म यहाँहरूलाई बताउनेछु, सेयर गर्नेछु। एक दिन प्रत्येक दिन तोरीको दाना जति जमिनमा भासिरहनु भएको छ गिरिराज महाराज गोवर्धन पर्वत, जुन कृष्ण भगवानले कान्छी औँलोले उठाइबक्सिनु भएको थियो। वृन्दावनमा गयो भने हामी देख्न सक्छौँ अहिले पनि। हेर्नुहोस्, अब सबभन्दा कमजोर भनेको कान्छी औँलो हो। हड्डीहरूमा सबभन्दा कमजोर भनेको कान्छी औँलाको हड्डी हो। तर भगवान श्रीकृष्णले इन्द्रको सेखी झार्नका लागि, इन्द्र तिमी केही पनि होइनौ मेरो अगाडि, केही पनि होइनौ, तिम्रो शक्तिको केही पनि चल्दैन, हेर मेरो सबभन्दा कमजोर कान्छी औँलाले तिम्रो यो म यो पहाड उचालेर तिम्रो जुन प्रकोपबाट तिम्रो साम्वर्तक जुन बादल छ, तिमीले जुन वृन्दावनमा ल्याइदिएको बाढी छ, यो बाढीबाट म मेरा भक्तहरूको रक्षा कसरी गर्न सक्छु? रक्षा मात्रै होइन, म उहाँहरूलाई नचाउँछु, म उहाँहरूलाई आनन्द दिन्छु। ल हेर नाचिरहेका छौँ हामी, केही टेन्सनै छैन, तिमीले जेसुकै गर, जतिसुकै वज्र हान, जतिसुकै तोप हान, मिसाइल हान, नो प्रब्लम, नो हानिरख, हामीलाई यहाँ रमाइलो भइरहेछ। त भगवान श्रीकृष्णले कुनै पनि कार्य गरिरहनु भएको छैन। जे कार्य गर्दाखेरि पनि, जे गर्दाखेरि पनि उहाँ रमाइरहनु भएको हुन्छ, भक्तहरूलाई आनन्द दिइरहनु भएको हुन्छ, गोपिनीहरूसँग लीला गरिरहनु भएको हुन्छ। हरदम भक्तहरूलाई आनन्द दिनु मात्रै उहाँको कार्य हो, यो बाहेक उहाँको कुनै पनि कार्य छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा यी भक्तले निष्कर्ष के दिए? कृष्ण नै सबैभन्दा ठुलो हो, एक हो, दुई हो, तीन हो, उहाँभन्दा ठुलो कोही पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँको भक्ति गर्छु म भनेर त्यसै दिनबाट उहाँ कृष्णको शरणमा पर्नुभयो, कृष्णको भक्तिमा लाग्नुभयो र आज पनि हुनुहुन्छ उहाँ कृष्णको सेवामा, कृष्णको भक्तिमा। उहाँ स्वयंले आफ्नो अनुभव हामीहरू सबैलाई बताउनु भएको हो। हेर्नुहोस् है, उहाँ स्वयंले यो अनुभव बताउनु भएको छ। त्यसकारण प्यारा भक्त सज्जनवृन्द, श्रीकृष्ण भगवान बताइबक्सिन्छ भगवद् गीतामा, अल्पज्ञहरू विभिन्न देवी देवताहरूको पूजा गर्छन्, तर बुद्धिमान सिधै एकमात्र श्रीकृष्णको पूजा अर्चना गर्दछन्। किन भन्दाखेरि यथातरमूलो निषेचन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा, भागवतमा बताइएको छ। कृष्ण जरा हुनुहुन्छ, जड हुनुहुन्छ, सम्पूर्ण देवी देवताहरू सम्पूर्ण जगतको जड हुनुहुन्छ। त यदि कृष्णलाई जरामा पानी हाल्ने हो भने पात पातमा पानी हालिरहनु पर्दैन, हाँगा बिगामा पानी हालिरहनु पर्दैन, सबै हराभरा भई हुन्छन्। हामीहरूले कोही मान्छे देखेका छैनौँ जसले पात पातमा थोपा थोपा गरी पानी हालिरहेको, जरामै पानी हाल्छन् मान्छेले। त्यसै गरी श्रीकृष्णको पूजा गर्ने भने सबै देवी देवताहरू खुसी हुन्छन्, सबै देवी देवताहरू प्रसन्न हुन्छन्, सबैतिर शान्ति छाउनेछ, सबैतिर आनन्द आउनेछ। यशम तुष्टि जगत तुष्टि, कृष्णलाई खुसी राख्ने हो भने सारा जगत खुसी हुन्छ। त कृष्ण सर्वशक्तिमान हुनुहुन्छ, सर्वेसर्वा हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, त्रिगुणातीत हुनुहुन्छ, उहाँभन्दा माथि कोही हुनुहुन्न, परमेश्वर हुनुहुन्छ, हैन? सम्पूर्ण कारणहरूका कारण हुनुहुन्छ, उहाँको कुनै पनि कारण छैन। हामीहरूले यी कुराहरू आजको प्रवचन श्रृङ्खलाबाट, यो भागवत कथाबाट बुझ्ने अवसर पायौँ। Thank you very much हजुरहरू सबैलाई। हजुरहरू सबैजना कृष्णको भक्त बन्नुहोला, कृष्णलाई प्रेम गर्नुहोला। कृष्णको भक्त बनिसकेपछि उसले सबैलाई प्रेम गर्दछ। तर जबसम्म मानिस भगवानको भक्त बन्दैन, उसले कसैलाई प्रेम गरेको नाटक गर्न सक्दछ, तर उसको त्यो प्रेम हुँदैन, उसको प्रेम झुठो प्रेम हो। कृष्णको भक्तले जस्तो प्राणीलाई प्रेम, जीवात्माहरूलाई प्रेम गर्ने कोही पनि छैन। एउटा किरा पनि कृष्णको भक्त मार्न चाहँदैन। लामखुट्टेले टोक्न आयो भने लामखुट्टेलाई पनि कृष्णको भक्त मार्न चाहँदैन। यति दयालु र यति कृपालु हुन्छ कृष्ण भक्त। त्यही भएर यो संसारमा कृष्ण भक्तको आवश्यकता छ। यदि कृष्ण भक्त बढ्ने हो भने, यदि यो संसार कृष्ण भक्तले भरिभराउ हुने हो भने यो संसार नै गोलोकधाममय बन्दछ। यो संसारमा कुनै कुराको अभाव हुँदैन। भक्ति सिद्धान्त सरस्वती महाराजले बताइबक्सेको थियो, यो संसारमा सबै कुरा टन्न छ, कुनै कुराको अभाव छैन, एउटै कुराको अभाव छ, त्यो कृष्णको भक्त। कृष्णको भक्तिको अभाव छ यो संसारमा। अरू सबै कुरा छन्, टन्न छन्, तर पनि मान्छे खुसी छैनन्, सन्तुष्ट छैनन्, जताततै झैझगडा छ, अशान्ति छ, मारकाट छ, चिन्ता छ, परेशानी छ। यसको मुख्य कारण के हो? भगवानलाई चिनेका छैनन् मानिसले। त म त्यही अनुरोध गर्न चाहन्छु, कृष्णको शरणमा परौँ, कृष्णलाई प्रेम गरौँ, कृष्णको भक्ति गरौँ, कृष्णको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम, यो महामन्त्रको दैनिक जप गरौँ, कीर्तन गरौँ र कृष्ण भावना भावित बनौँ। हरे कृष्ण, श्री राधे।
जय राधा माधव कुञ्ज बिहारी।